नमस्कार, म रोशन भट्टराई, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 8 को विज्ञान विषयमा रहेको materials used in our daily लाइफमा एसिड बेस एन्ड साल्ट अन्तर्गत साल्ट एन्ड इट्स टाइपको बारेमा अध्ययन गर्नेछौँ। हामी कक्षातिर लागौँ है त।
आजको कक्षामा यहाँलाई स्वागत छ। आज हामी कक्षा 8 मा रहेको साल्ट एन्ड इट्स टाइपको बारेमा अध्ययन गर्नेछौँ। यसको बारेमा हामी छलफलमा रहनेछौँ। सर्वप्रथम हामी साल्ट भनेको के हो भनेर बुझ्नुपर्ने हुन्छ। साल्ट भनेको कस्तो भन्दाखेरि कुनै पनि एसिड अथवा बेस, एसिड र बेस अथवा रियाक्सन गराएर जुन कम्पाउन्ड बन्छ, एउटा न्युट्रल कम्पाउन्ड बन्छ, त्यसलाई हामी के भन्न सक्छौँ त? साल्ट भन्न सक्छौँ। साल्ट सँगसँगै पानी पनि प्रड्युस भएको हुन्छ। डेफिनेसन गर्दाखेरि हामीले कसरी बुझौँ भन्दाखेरि salt can be defined as the neutral compound formed after the chemical reaction between an acid and a base. इक्जाम्पलको लागि जस्तै यहाँ हामीले HCl जुन एसिड हो र त्यसलाई एउटा बेस NaOH सँग रियाक्सन गरायौँ भने NaCl बन्छ, त्यो चाहिँ साल्ट हो र सँगसँगै वाटर पनि बन्ने गर्छ, H2O। HCl acid भयो, NaOH जुन सोडियम हाइड्रोक्साइड छ त्यो बेस भयो भने NaCl भनेको सोडियम क्लोराइड चाहिँ के भयो त? साल्ट भयो। हामीले यसरी बुझ्नुपर्ने हुन्छ। साल्ट सबै एकै प्रकारका हुँदैनन् है। केमा डिपेन्ड गर्छ भन्दाखेरि हामीले कस्तो खालको एसिड लियौँ, कस्तो खालको बेस लियौँ हैन। साल्ट त बन्यो तर त्यो साल्ट चाहिँ फरक फरक टाइपको हुने गर्दछ। त्यस कारणले गर्दाखेरि according to the nature of acid and base involved in the formation of salt, salt can be classified into three different types. तिनवटा फरक फरक टाइपमा हामीले त्यसलाई क्लासिफाई गर्न सक्छौँ। सर्वप्रथममा रहेको छ न्युट्रल साल्ट हैन। न्युट्रलको मिनिङ चाहिँ जुन एसिडिक पनि हुँदैन, बेसिक पनि हुँदैन है, त्यसलाई हामीले न्युट्रल साल्ट भन्छौँ। यो कसरी फर्मेसन हुन्छ त, यो भनेको के हो त, हामीले थोरै चर्चा गरौँ। Salt formed after the chemical reaction between strong acid and strong base. दुईटै एसिड पनि के भयो, स्ट्रङ भयो, बेस पनि के भयो, स्ट्रङ भयो। स्ट्रङ एसिड र स्ट्रङ बेस, अथवा or between weak acid and weak base. Weak acid weak base मिलेर अथवा स्ट्रङ एसिड स्ट्रङ बेस मिलेर बन्यो भने त्यसलाई हामीले न्युट्रल साल्ट भन्छौँ। फर इक्जाम्पलको लागि जस्तै NaCl लिन सक्छौँ, CaCl2 लिन सक्छौँ। NaCl sodium chloride भयो, CaCl2 calcium chloride भयो हैन। यसलाई हामीले कसरी बुझौँ भन्दाखेरि जस्तै CaOH whole twice जुन हाम्रो क्याल्सियम हाइड्रोक्साइड रहेको छ, यो क्याल्सियम हाइड्रोक्साइड एउटा स्ट्रङ बेस हो भने HCl जुन हाइड्रोक्लोरिक एसिड छ यो पनि स्ट्रङ एसिड रहेको छ। त्यस कारणले स्ट्रङ बेस स्ट्रङ एसिड मिसेर हाम्रो के बन्यो त, एउटा साल्ट बनेको छ CaCl2। जहिले पनि साल्टमा हामीले के सम्झिनुपर्छ भन्दाखेरि फर्स्टको पोर्सन चाहिँ मेटालिक पोर्सन हुन्छ भने सेकेन्ड पोर्सन चाहिँ नेगेटिभ रेडिकल हुन्छ भने त्यो अब यहाँ के भयो त, एउटा न्युट्रल साल्टको रूपमा आयो। त्यस्तै रहेको छ एसिडिक साल्ट। एसिडिक साल्टको हामीले नामबाट योभन्दा अगाडि चर्चा गरे जस्तै न्युट्रल साल्ट जुन थियो, एसिडिक साल्टबाट पनि हामी नामबाट पनि क्लियर हुन सक्छौँ। एसिडिकको अर्थ यो एसिडको पोर्सन भनौँ अथवा एसिडिक नेचरको हुन्छ भनेर बुझ्नुपर्छ। Salt formed after the chemical reaction between strong acid, acid चाहिँ हाम्रो स्ट्रङ रह्यो, and a weak base, base चाहिँ के भयो त, विक भयो भने त्यसरी बनेको साल्टलाई हामीले एसिडिक साल्ट भन्ने गर्छौँ। जस्तै फर इक्जाम्पल NH4Cl जुन एमोनियम क्लोराइड रहेको छ, यसमा हेऱ्यौँ भने एमोनियम क्लोराइड कसरी बन्यो त भन्दाखेरि एउटा विक बेस NH4OH जुन एमोनियम हाइड्रोक्साइड हो हैन, यो चाहिँ एउटा विक बेस हो भने स्ट्रङ एसिड भनेको HCl hydrochloric acid, बेसको अगाडिको पोजिटिभ रेडिकल पोजिटिभ पोर्सन आयो भने एसिडको के आयो त, हाम्रो नेगेटिभ रेडिकल आयो भने त्यहाँबाट बनेको चाहिँ एसिडिक साल्ट हुने गर्छ, सँगै वाटर चाहिँ प्रड्युस हुन्छ। त्यस्तै अर्को थर्ड टाइपमा रहेको छ बेसिक साल्ट। बेसिक साल्टको अर्थ के हो भन्दाखेरि जुन एसिडिक साल्टमा हामीले स्ट्रङ एसिड लिए जस्तै बेसिक साल्टमा हामीले स्ट्रङ बेस लिने गर्छौँ। Those salt that are formed by the reaction between weak acid and strong base. हामीले यो बुझ्नुपर्ने हुन्छ। विक एसिड, एसिड चाहिँ एकदम विक र बेस चाहिँ के भयो त, स्ट्रङ भयो भने त्यसरी बनेको साल्टलाई हामीले बेसिक साल्ट भन्न सक्छौँ। इक्जाम्पलको लागि CH3COONa, यो salt sodium salt of citric acid हो भने त्यहाँबाट विक एसिड CH3COOH यो विक एसिड भयो, NaOH strong base भयो भने त्यहाँबाट बनेको चाहिँ के भयो त? बेसिक साल्ट हुने भयो। हामीले यसरी बुझ्न सक्छौँ। यस्तै साल्टको टाइपहरू पढिसकेपछि हामीले त्यसका केही केमिकल प्रपर्टिजहरूको बारेमा पनि अध्ययन गर्नेछौँ। साल्टको केमिकल प्रपर्टिज हेर्ने हो भने चाहिँ हामीले बेसिक साल्टमा हेरौँ। बेसिक साल्टमा हामीले एसिडिक साल्टलाई जसरी स्ट्रङ एसिड र विक बेस कम्बाइन भएर बनेको साल्ट भनेर बुझ्यौँ, त्यसरी नै बेसिक साल्ट भनेको चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि स्ट्रङ बेस र विक एसिड भनेर बुझ्नुपर्छ। बेसिक साल्टको definition, those salt that are formed by the reaction between weak acid and strong base, हैन, विक एसिड र स्ट्रङ बेस मिलेर बनेको रहेछ भने त्यसलाई हामीले के भन्न सक्छौँ त? बेसिक साल्ट भन्न सक्छौँ। जस्तै इक्जाम्पलको लागि CH3CONa, यो सोडियम साल्ट हो एसिटिक एसिडको, हैन। CH3CONa चाहिँ कहाँबाट फर्मेसन भयो, कसरी यो बेसिक साल्ट भयो त भन्दाखेरि CH3COH जुन हाम्रो विक एसिड हो, एसिटिक एसिड, हैन, र strong base NaOH sodium hydroxide, यो स्ट्रङ बेस भयो अनि त्यहाँबाट बनेको साल्टलाई चाहिँ हामीले बेसिक साल्ट भन्ने गर्छौँ। हामीले टाइप अफ साल्टसँगै यसको केही केमिकल प्रपर्टिजहरू पनि पढ्ने पर्ने हुन्छ। हामीले त्यसको बारेमा पनि थोरै अध्ययन गरौँ। सर्वप्रथम रहेको छ फर्स्ट नम्बरमा ionization when dissolved in water. आयोनाइजेसनको अर्थ के हुन्छ भन्दाखेरि कुनै पनि कम्पाउन्डहरू, हैन, जुन आयोन्सहरू पोजिटिभ र नेगेटिभ रेडिकलहरू पोजिटिभ र नेगेटिभ ग्रुप मिलेर बनेको रहेछ भने चाहिँ जब हामीले त्यसलाई वाटरमा डिजल्भ गर्छौँ त्यसको पोजिटिभ र नेगेटिभ पार्ट चाहिँ के हुन्छ त? डिएसोसिएट हुन्छ, छुट्टिन्छ, टुक्रिन्छ, है। त्यस कारणले हामीले के भन्न सक्छौँ भन्दाखेरि यो जुन पोजिटिभ र नेगेटिभ आयनहरू रहेको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ, जुन यो दुईवटै के हो त? आयन्सहरू, यो पोजिटिभ आयन हो, यो नेगेटिभ आयन हो। भने अब कसरी बुझौँ? When salt are dissolved in water they produce positive ions of metal, positive ion चाहिँ मेटलको हुन्छ भने negative ions of non metal. Generally चाहिँ हामीले सामान्यतया बुझ्दाखेरि पोजिटिभ आयन चाहिँ मेटलको हुने भयो र नेगेटिभ आयन चाहिँ नन मेटलको हुने भयो। इक्जाम्पलको लागि NaCl जुन हाम्रो कमन साल्ट रहेको छ, हैन, NaCl चाहिँ सोडियम क्लोराइडको साल्ट, त्यसलाई हामीले वाटरमा डिजल्भ गर्यौँ भने Na plus जुन पोजिटिभ आयन हो र Cl minus negative आयनमा चाहिँ के हुन्छ त? टुक्रिन्छ। त्यस्तै बी नम्बरमा रहेको छ केमिकल रियाक्सन विथ एसिड। अब मैले कुनै पनि साल्टलाई एसिडसँग रियाक्सन गराएँ भने के हुन्छ त? हामीले त्यसलाई हेर्नेछौँ। Sometimes the salt react with acid to form new salt and acid. अब यसो गर्दाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि साल्ट अलरेडी हामीसँग थियो, तर त्यसलाई फेरि अर्को कुनै एसिडसँग रियाक्सन गरायो भने, हैन, हामीले नयाँ साल्ट थाहा पाउन सक्छौँ अथवा नयाँ साल्ट त्यहाँबाट फर्मेसन हुन्छ। इक्जाम्पलको लागि H2SO4 जुन सल्फ्युरिक एसिड रहेको छ, NaCl जुन सोडियम क्लोराइड छ, Na2SO4 अर्थात् सोडियम सल्फेट र HCl भनेको हाइड्रोक्लोरिक एसिड। हामीले यसलाई ब्यालेन्स पनि गर्न सक्छौँ है। ब्यालेन्सको लागि जस्तै हामीले काउन्ट गर्छौँ। सबभन्दा सुरुमा म थोरै यहाँ ब्यालेन्सको बारेमा पनि चर्चा गर्नेछु। H2 भनेको दुईवटा हाइड्रोजन छ यो साइडमा भने यहाँ चाहिँ के छ त? एउटा मात्र हाइड्रोजन रहेको छ। अरू पनि हामीले काउन्ट गर्न सक्छौँ। SO4 sulphate एउटा छ, यहाँ पनि SO4 एउटा छ, यो ब्यालेन्स छ आफैमा। Na एउटा छ, तर यहाँ के छ? दुईवटा Na छ, Cl एउटा छ, यता पनि Cl एउटा छ। भनेपछि अब मैले यो हाइड्रोजनलाई दुईवटा बनाउनको लागि अझ सर्वप्रथम त म के पनि यहाँहरूलाई सजेस्ट गर्छु भन्दाखेरि जुन हाइड्रोजन अक्सिजन बाहेक अरू एलिमेन्टहरू हाम्रो ब्यालेन्स कन्डिसनमा छैन भने उनीहरूलाई सर्वप्रथम हामीले ब्यालेन्स गर्नुपर्ने हुन्छ। यहाँ हेरौँ, एनएलाई सबभन्दा सुरुमा ब्यालेन्स गऱ्यौँ, 2 NaCl, 2 NaCl को अर्थ Na पनि अब कतिवटा भयो? दुईवटा भयो। Cl पनि कतिवटा भयो? दुईवटा भयो। यहाँ Na दुईवटा अलरेडी थियो तर Cl एउटा छ भनेपछि यसको फेरि अगाडि 2 राखौँ। हामीले यहाँ पछाडि 2 भनेर राख्न पाउँदैनौँ, प्लिज यहाँले ख्याल गर्नुपर्ने हुन्छ। र अब हामी फेरि काउन्ट गर्नतर्फ लागौँ। यहाँ दुईवटा हाइड्रोजन रहेको छ, यहाँ अब दुईवटा हाइड्रोजन भइसक्यो, SO4 एउटा छ, SO4 एउटा छ, दुईवटा Na छ, दुईवटा Na छ, Cl पनि अब दुईवटा भयो भने यहाँ पनि Cl दुईवटा भएको छ। यो अब के रहेछ त? ब्यालेन्स भएको रहेछ। त्यस्तै थर्ड नम्बरमा रहेको छ केमिकल रियाक्सन विथ बेस। अब कुनै पनि साल्ट कुनै पनि बेससँग रियाक्सन गर्यो भने के हुन्छ त? अघि हामीले एसिडसँगको कुरा गऱ्यौँ, अब हामी बेससँग कुरा गर्नेछौँ।
Salts react with base to form new salt भने एसिडसँग रियाक्सन गर्दा पनि नयाँ साल्ट बन्दो रहेछ र कुनै पनि बेससँग रियाक्सन गर्यो भने पनि नयाँ साल्ट बन्दो रहेछ। इक्जाम्पलको लागि NH4Cl जुन एमोनियम क्लोराइड हो, CaOH whole twice जुन क्याल्सियम हाइड्रोक्साइड हो, यहाँबाट के बनेको हामीले पाउन सक्छौँ त भन्दाखेरि CaCl2 हैन, क्याल्सियम क्लोराइड, NH3 ammonia र H2O water. यहाँ पनि हामीले ब्यालेन्स गर्न सक्छौँ, चेक गर्न सक्छौँ। नाइट्रोजन एउटा रहेको छ, यता पनि नाइट्रोजन एउटा रहेको छ। हाइड्रोजन यहाँ चारवटा रहेको छ भने यहाँ दुईवटा के भयो, 4 2 6 भयो भने यहाँ चाहिँ H2 दुईवटा मात्र रहेको छ, यहाँ तिनवटा गरेर पाँचवटा रहेको छ। यस्तै गरेर Ca जुन क्याल्सियम छ त्यो एउटा छ, यता पनि के रहेको छ त एउटा नै रहेको छ। भने अब हामीले कुनै पनि एउटा रिफरेन्स लिएर हाइड्रोजन अक्सिजनलाई हामीले अन्तिममा ब्यालेन्स गर्न सक्छौँ भने त्योभन्दा बाहेकका एलिमेन्टलाई चाहिँ सुरुमै हामीले ब्यालेन्स गर्नतर्फ लाग्नुपर्छ, त्यो हाम्रो लागि सजिलो हुन्छ। भने अब यहाँ मैले के गर्न सक्छु त भन्दाखेरि Ca लाई ब्यालेन्स गर्नको लागि हामीले Ca already balance छ, Cl लाई ब्यालेन्स गर्नतर्फ लागौँ। अब यहाँ Cl एउटा मात्र रहेको छ, यसलाई मैले दुईवटा बनाउन थालेँ, यहाँ 2 राखिदिएँ। अब Cl पनि हाम्रो के भयो त ब्यालेन्स भयो। तर यहाँ नाइट्रोजन दुईवटा भयो, यता चाहिँ नाइट्रोजन कतिवटा छ त एउटा मात्र छ, सो यसलाई पनि मैले दुईवटा बनाएँ। अब फेरि हामीले काउन्ट गरौँ, नाइट्रोजन दुईवटा, यता पनि नाइट्रोजन दुईवटा, क्लोरिन दुईवटा, यता पनि क्लोरिन दुईवटा, हाइड्रोजन 4 2 जा 8 9 10, यता पनि काउन्ट गरौँ हामी 3 2 जा 6, तर यहाँ अझै हाइड्रोजन कम भयो, त्यही भएर 2 2 जा 4 गराइदिएँ मैले। अब चाहिँ यहाँ के छ त ब्यालेन्स रहेको छ। त्यस्तै रहेको छ डी नम्बरमा डिस्प्लेसमेन्ट रियाक्सन। डिस्प्लेसमेन्टको अर्थ हाम्रो के हुन्छ भन्दाखेरि डिस्प्लेस गर्नु। त्यसलाई हामीले कसरी सजिलो तरिकाले बुझौँ भन्दाखेरि कुनै पनि कम्पाउन्ड रहेको छ, दुईवटा ग्रुप मिलेर बनेको कम्पाउन्ड, त्यहाँ अर्को नयाँ ग्रुप आएर अलरेडी एक्जिस्ट भइरहेको एलिमेन्टलाई अथवा ग्रुपलाई चाहिँ त्यहाँबाट हटाइदिन्छ र आफू त्यहाँ गएर बस्छ। डिस्प्लेसको अर्थ त्यो रहेको हुन्छ। यस्तै यहाँ एउटा इक्जाम्पल पनि दिएको छु, थोरै यहाँ हामीले त्यसैको बारेमा चर्चा गर्नेछौँ। डिस्प्लेसमेन्ट रियाक्सनमा the more active metal, जुन मेटल एकदमै एक्टिभ हुन्छ हैन, हामीले पिरियोडिक टेबलहरूबाट पनि धेरै कुराहरू जान्ने मौका पाएका थियौँ हैन, त्यहाँ पनि कुन एक्टिभ बढी एक्टिभ हुन्छ भनेर पनि बुझेका थियौँ भने यहाँ the more active metal displaces the less active metal of salt, सल्टको जुन लेस एक्टिभ छ त्यसलाई चाहिँ डिस्प्लेस गरिदिन्छ। हामीले यहाँ एउटा इक्जाम्पल हेर्न सक्छौँ, जस्तै Fe iron plus CuSO4 copper sulphate रहेको छ। एफई भनेको आइरन चाहिँ कपरभन्दा बढी रियाक्टिभ भएको हुनाले यहाँको कपरलाई यसले के गरिदिन्छ त डिस्प्लेस गरिदिन्छ र के बन्छ, एफई आफू त्यहाँ गएर बस्छ र FeSO4 बन्छ, Cu चाहिँ त्यहाँबाट हट्छ। यो पनि एउटा हामीले केमिकल प्रपर्टिज अफ साल्ट मान्न सक्छौँ। त्यस्तै केमिकल प्रपर्टिज पछि हामी सल्टको युजेसमा जान्छौँ। सबभन्दा फर्स्टमा रहेको छ NaCl, जसलाई हामीले टेबल सल्ट पनि भन्ने गर्छौँ। यो एकदमै कमन सल्ट हैन। हामीले के को लागि प्रयोग गर्छौँ भन्दाखेरि टु मेक फुड टेस्टी, हामीले फुडहरूमा हाल्ने सल्ट यही नै हो NaCl। भने अर्को is food preservative. Food प्रिजर्भेटिभको अर्थ अचारहरू हाल्दाखेरि हैन नुनहरू जुन युज गर्छौँ त्यो NaCl नै हो। र म्यानुफ्याक्चर अफ सोप, सोपहरूको म्यानुफ्याक्चरमा पनि हामीले टेबल साल्ट प्रयोग गर्ने गर्न सक्छौँ। सोडियम कार्बोनेट जुन Na2CO3 रहेको छ, also known as washing soda, यसलाई हामीले फर क्लिनिङ एक्सन भनेको सफा गर्ने पर्पजको लागि पनि हामीले प्रयोग गर्न सक्छौँ। भने industrial preparation of glass paper हैन, हामीले इन्डस्ट्रीमा चाहिँ ग्लासहरू पेपरहरू बनाउन लागि पनि हामीले यसलाई प्रयोग गर्न सक्छौँ। अर्को रहेको छ सोडियम बाइकार्बोनेट, जसको नाम NaHCO3 molecular formula. भने यसलाई के को लागि प्रयोग गरिन्छ त भन्दाखेरि मेक बेकिङ पाउडर अनि मेक एन्टाएसिड हैन। एन्टाएसिड भनेको जुन एसिडिटी भनौँ न हैन, स्टोमचमा भएको बेलामा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। यो सँगै म यहाँलाई केही क्वेसन्सहरू दिन गइरहेको छु। यो टपिक पढेसँगै हामीले विभिन्न प्रकारका यहाँ दिएका क्वेसनहरू सल्भ गर्न सक्छौँ। यहाँले यसलाई प्रयास गर्नुहोला। तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँहरूका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।